त्यही त उहाँ कुरा गर्नुहोस् भनेको त।
उहाँले ठोक भनेपछि
त्यही त उहाँ कुरा गर्नुहोस् न पहिला, उहाँले के भन्नुहुन्छ अनि
अहिले तपाईँहरू काम गरिदिनुहोस् न।
त्यही त पहिला कुरा गर्नुहोस् न।
मान्छे यसै गर्दै घेर्दै, मान्छे यसै उता आउनु नदे, बाहिर मान्छे नखर्दै, गाडी रोक्दै।
होइन, धर्मप्रति प्रहार नगरे पनि धर्मको के छ भने धर्मको संरचना, धार्मिक संरचनामा त प्रहार गर्नुभयो नि त। उहाँको त फेरि सपोर्टिङ रोल रहेछ। यदि उहाँ साँच्चीकै के छ दबङ मेयर हो भने होइन, उहाँले चाहिँ त्यो बुझ्नु जरुरी होला। फेरि स्ट्रक्चरल इन्जिनियरमा मास्टर्स गर्नुभएको रहेछ होइन।
डायलग त गर्नु पर्यो।
होइन, डाइलग कुरा चाहिँ भेट्नु चाहे भेट्नुहोस् भने उहाँले कारण गरे उहाँले भेट्नु सक्नुहुन्छ नि।
तपाईँले उहाँले नभनिकन तपाईँले भत्काउनु मिल्दैन।
होइन नि त।
तपाईँले अहिले के भन्नुभएको छ भने
उहाँले गर्नुहुन्न बाबा, प्लिज।
तपाईँहरू किन कुरा गरिरहनु भएको?
होइन, समय दिनुहोस्, हामी आफै भत्काउँछौँ के, होइन, हामी आफै भत्काउँछौँ।
नरेन्द्र सरलाई, नरेन्द्र साईरामलाई धेरै कुरा थाहा छ हजुर, बुझ्नु अनि छोडिदियो।
भन्दै भन्दैछु, छोड्दो। ए भयो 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 भयो, हस् हस्, छोडिदिनु।
है अब अझ
केही छैन, अब हाम्रो कर्तव्य हो, गर्नैपर्छ है।
अलिकति तर के छ भने हामीलाई के दुःख लाग्छ भने नि, अदालतभन्दा माथि लो रहेछ बागमती है, कस्तो रहेछ है।
त्यो चाहिँ हजुरहरूले बागमती सभ्यतालाई भन्नु पर्यो, हामी सहयोगी मात्रै। हस् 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 हस्। होइन
र डाक्टर अमोद दमजम समेत भनेर उहाँलाई विरुद्ध गरेको छ। र अदालतबाट कस्तो निर्णय गर्नु त भने 79/3/6 गते छलफलको पेशी तोकी सो मितिमा भए सबुत प्रमाण र कागज भए सो समेतले छलफल उपस्थित हुनु भनी विपक्षीहरूलाई रितपूर्वक सूचना जारी दिई सो अवधिसम्मको लागि श्री सत्यसाई सेवा केन्द्रले चर्चेको स्थान र संरचनाहरू जे जुन अवस्थामा छन् यथास्थितिमा राख्नु भनी विपक्षीहरूको नाममा उच्च अदालत न्यायावली 73 को नियम 42(1) को बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। सोको जानकारी विषय दिनु भनेर चाहिँ मतलब उहाँले दियो। यसको निमित्त 3-4 वटा पेशी चाहिँ मुद्दा उहाँहरू लडिसक्यो। तर हिजो
हाम्रो एकजना दाजुले होइन भन्नु नै भएको थियो, कमिटमेन्ट दिनुहोस् भनेर भन्दाखेरि खै त राजु पाण्डेले दिन सक्नुभयो होइन,
होइन, उहाँ त एक्सनमा आइसक्नु भएको थियो नि, तयारीको साथ आइसक्नु भएको थियो, आज यहाँ भत्काउने नै भनेर आइसक्नु भएको थियो भने किन त उहाँले चाहिँ नि?
तयारीको साथ आउनुभएको थियो। तपाईँले भात खाना लगाइरहेको बेलामा नखानु पनि त सक्नुहुन्छ नि त, होइन मैले खाना लगाइरहेको छु भनेर यहाँसम्म पुगेर फेरि नखानु पनि सक्नुहुन्छ नि त। त्यस कारण भात खानु त त्यो सामान्य कुरा भयो, मैले एउटा उदाहरण मात्र दिएँ। भनेपछि यो त राज्यको लस हो नि त, उहाँले सिफ्ट गर्छु भने यो त एकजना व्यक्तिले बनाएको होइन नि त, 10, 15, 20 जनाको समूहले बनाएको। यहाँ दैनिक 300 जना। अनि मैले अर्को एउटा विकल्प पनि के दिएको थिएँ भनेर भन्दाखेरि तपाईँको हो जस्तै ठिक छ यो अनधिकृत छ होइन केही छ भने यसमा कुनै पनि किसिमको धर्मको नाममा अनियमितता छ भने अब म त त्यो बोल्न सक्दिनँ होइन। एउटा कुरा एउटा पार्टमा त्यसरी एनालाइसिस गर्ने हो भने पनि काठमाडौँ महानगरपालिकाले आज बागमती सभ्यताले टेक ओभर गरेर उनीहरूकै मान्छे राख्न सकिहाल्थ्यो नि होइन।
होइन, धर्मको कुरालाई नजोडौँ न।
यहाँ त अब नयाँ स्किम नयाँ प्लान नहुन्जेलसम्म तपाईँको किन भत्काउने भने किन उ गर्ने? अब यो बिजोग बनाएर अब बागमती सभ्यताको आउने रे, रिमेनिङ चाहिँ बागमती सभ्यताले भत्काउने अनि उनीहरूले लिएर जाने रे। यो अस्कल्ट पारेर किन गएको? यहाँ चाहिँ आजै भत्काएर आजै लिएर जानु पर्थ्यो होइन त। भनेपछि उनीहरूले पशुपतिमा मूल पुजारी भारतीय राख्न हुने अनि हाम्रो उनीहरू बागमती सभ्यताको मान्छे राखेको भए भइहाल्थ्यो नि। तर दैनिक 300 जनाले त खान पाइरहेको थियो, भोलिदेखि त बिचली भयो नि त।
यहाँको सञ्चालक समितिले नि योभन्दा धेरै नभत्काउनु भनेर पटक पटक आग्रह गर्नुभएको छ, त्यही भएर रोक्या हो।
त्यस होइन, यस्तो हो, तपाईँको प्रश्न गलत भयो। किनभने भन्दाखेरि सायद तपाईँले कागजपत्रहरू हेर्नु सम्पूर्ण कागजपत्रहरूले कार्तिक 16 गतेसम्म चाहिँ भनेर भन्छ है। त्यस कारण म कार्तिक 17 पनि भनेर भन्दिनँ, कार्तिक 17 पनि भन्दिनँ।
होइन, अघि तपाईँले जसरी जसरी कुरा काट्नु भन्नाले पुरै किन भत्काएन अलिकति
काठमाडौँ महानगरपालिकाको अहिले के छ भने सिङ्गम स्टाइल भनौँ न होइन, सिङ्गम स्टाइल। अब बालेन शाह हाम्रो मेयरज्यू जुन हुनुहुन्छ बालेन शाह, अब उहाँ यो चाहिँ सपोर्टिङ रोल रहेछ, उहाँप्रति व्यक्तिगत रूपमा मैले के अरे उ गर्न मिल्दैन, टिका टिप्पणी गर्न मिल्दैन होइन।
भन्नाले कस्तो?
अब उहाँ जतिको मान्छे काठमाडौँमा राम्रै काम गरिरहनु भएको छ होइन, तर यो त धार्मिक सङ्गठन हो नि त। त्यस कारणले गर्दा धर्मप्रति त हामीले अलिकति सद्भाव देखाउनुपर्छ।
होइन, उहाँले धर्मप्रति प्रहार गर्नुभएको होइन नि त, यो जुन संरचना चाहिँ जसरी बनाएको थियो त्यसलाई चाहिँ हटाउनु भएको हो त खासमा त।
होइन, धर्मप्रति प्रहार नगरे पनि धर्मको के छ भने धर्मको संरचना धार्मिक संरचनामा त प्रहार गर्नुभयो नि त। उहाँको त फेरि सपोर्टिङ रोल रहेछ, बुझ्नु भएन। यो तपाईँको यो जुन छ नि के भनेर भन्दाखेरि बागद्वारदेखि लिएर किर्तिपुरको जलविनायकसम्म त बागमती सभ्यताको प्रपर्टी हो, काठमाडौँ महानगरपालिकाको त प्रपर्टी नै होइन। 28 किलोमिटर हामीले के मात्र भनेर भनेको हौँ भनेर भन्दाखेरि तपाईँ हामी देश विरोधी पनि होइन, समाज विरोधी पनि होइन, राष्ट्र विरोधी पनि होइन, हामी केही पनि होइनौँ। 16 गतेसम्म स्टे अर्डर छ, कानुन त मान्नु पर्ला नि त होइन। त्यस कारणले गर्दा हामी हाम्रो संरचना लिएर जान्छौँ भनेर भनेको। या उहाँले सम्पूर्ण भत्काएर मैले काठमाडौँ महानगरपालिका प्रहरीहरूलाई पनि सोधेँ होइन, लिएर जानुहोस् भनेर भन्दाखेरि उहाँले होइन आधी भत्कायौँ बाँकी बागमती सभ्यताले गर्छ। मेयर भइसकेपछि उहाँ स्ट्रक्चरल इन्जिनियर जस्तो मान्छे, उहाँसँग एउटा भिजन छ, प्लानिङ छ होइन।
त्यो हिसाबमा के छ भनेर भन्दाखेरि उहाँलाई अब हामीले त्यहाँनिर दोष लाउनु पनि केही पनि ऊ छैन होइन। फेरि अधिकांश मान्छेहरू जस्तै मैले सार्वजनिक जग्गा मिचेर घर बनाएको छु भने म त तपाईँलाई दिँदिनँ नि त होइन, म त दिँदिनँ, मैले त अनेक बहाना गर्छु होइन, त्यो हो। तथापि के हो भनेर भने व्यवस्थापन भन्ने चिज चाहिन्छ नि त होइन। राज्यले गर्न नसकेको चिज त यहाँको के अरे केन्द्रको साथीहरूले त गरेको हो नि त। ल दिनदुखी गरिबहरूलाई के छ भने खाना खुवाओस् त राज्यले। कोरोनाको बेलामा कहाँ गयो राज्य, लकडाउनको बेलामा कहाँ गयो राज्य? त्यस कारणले गर्दा होइन अब मेयर साहबप्रति अब ऊ मेरो कुनै ऊ छैन होइन। तर के हो भने धार्मिक ठाउँहरूमा व्यक्तिगत भयो भने चाहिँ जस्तै मेरो घर भत्कायो, 2 वर्षपछि मैले बनाउन सकौँला कमाएर। धार्मिक सङ्गठन भनेको त 15-20 जनाले मिलेर गर्ने हो नि त, बनाउने हो नि त, बुझ्नु भएन? त्यस कारण यो त उहाँ पनि आफै पनि धर्ममा विश्वास गर्नुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँले चाहिँ के बुझ्न जरुरी छ भनेर भन्दाखेरि धार्मिक सङ्गठनहरू, धार्मिक संस्थाहरू, धार्मिक भवनहरू जहाँ चाहिँ स्टे अर्डर छ होइन, त्यहाँ चाहिँ कसैको प्रभावमा नपरिकन, कसैको दबाबमा नपरिकन, यदि उहाँ साँच्चीकै के छ दबङ मेयर हो भने होइन, उहाँले चाहिँ त्यो बुझ्न जरुरी होला। फेरि स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्नुभएको रहेछ होइन, त्यो बुझ्नु पर्ला। ल बागमती सभ्यताको अध्यक्षले उहाँलाई दबाब दियो, प्रभाव पार्यो, के गर्यो म जान्दिनँ, तर उहाँले त 17 गते गर्न सक्नुहुन्थ्यो नि त त्यो काम। उहाँले उहाँको प्रहरी साथीहरूलाई त के छ भने आफ्नो ऊहरूलाई त प्रहरी स्टाफहरूलाई कर्मचारीहरूलाई 17 गते गराउन लाउन सक्नुहुन्थ्यो नि त।
बागमती सभ्यताको अध्यक्षले प्रभावमा पारेर यो काम भयो होला त। त्यसो भए तपाईँको भनाइअनुसार
भनेपछि बागमती सभ्य होइन, उहाँले बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले यो काम 17 गते गरे भए म केही बोल्दिनँ भनेको के छ भने बागमती सभ्यताको अध्यक्षले 16 गतेसम्मको टाइम दिँदाखेरि उसको के जान्थ्यो भने कि ऊ देश विकास गर्ने के छ भने हिरो होइन।
समय भएन भन्ने कुरा यहाँको तर्क भयो।
मेरो मात्र किन सबैको तर्क नि, हामीले गरेको रिक्वेस्टै त्यही हो। किनभने यो तपाईँको संरचनालाई सिफ्ट गर्न सकिन्थ्यो। कस्तो कसोले के छ सिङ्गापुर बनाइदिन्छु, अमेरिका बनाइदिन्छु भनेर ठुलो ठुलो नेताहरूले भाषण गर्दाखेरि के छ भने आजको दिनमा झन् झन् दरिद्र।
होइन, उहाँ त भाषणमा सीमित हुनुभयो नि त।
सुन्नुहोस् होइन, मैले बालेन शाहको कुरा गरिनँ, अध्यक्षको कुरा गरेँ होइन। कस्तो कस्तो नेताहरूले भाषण गर्दाखेरि त देश अझ के छ भने सिङ्गापुर होइन झिङ्गापुर बन्न लागिरहेको छ होइन। तपाईँको के छ भनेर भन्दाखेरि भोलि कुन चाहिँ दिन गएर के छ भने श्रीलङ्काको हालतमा आउन लागिरहेको छ, देश कङ्गाल भइरहेको छ, त्यसमाथि के छ कङ्गाल देश होइन, त्यसमाथि के छ भनेर भन्दाखेरि यो भौतिक संरचनाहरू
कारण के हो भने, के कारण भत्काउनु लाग्यो भनेर भन्नु परेन।
बागमती सभ्यता होइन सुन्नु, खोइ बागमती सभ्यता साथीहरू हुन्छ नि, खोइ कहाँ
उहाँ चाहिँ कमसेकम डायलग त गर्नु पऱ्यो,
बोलाउँ बागमती सभ्यता साथीहरूलाई बोलाउनु। होइन, डाइलग कुरा चाहिँ भेट्नु चाहे भेट्नुहोस् भने उहाँले कारण गरे उहाँले भेट्न सक्नुहुन्छ नि,
भेट्नु पऱ्यो तपाईँले उहाँले नभनिकन तपाईँले भत्काउनु मिल्दैन नि।
होइन नि त।
होइन, उहाँले गर्नुहुन्न बाबा, प्लिज।
तपाईँले अहिले के भन्नुभएको छ भने
तपाईँहरू किन कुरा गरिरहनु भएको छ?
उहाँसँग गर्नुहुन्न, हाम्रो छैन
बागमती सभ्यताको साथीहरू आउनुहुन्छ, बोलाउनुहोस्
होइन,
उहाँलाई बोलाउनु उहाँसँग उहाँलाई बोलाउनु।
उहाँ उहाँ फ्रन्ट रोल उहाँको।
उहाँसँग डिस्कसै नगर्नु।
सबले बोल्ने
व्यक्ति बोलाइदिएको छ,
कृपया तपाईँ अलिक हटिदिनुहोस्, गरिदिनु है प्लिज, त्यसो नगर्नु, गरिदिनु प्लिज।
होइन, डायलग त हुनु पर्यो नि, भत्किँदैछ भने औचित्य क्लियर गरिदिनु पर्यो।
के हो खास?
तपाईँ हामीहरू सबैको पैसा लगानी गरेको ठाउँ
त्यही त, अहिले सरकार आफैले त आफ्नो जग्गा लिन खोज्दैछ त।
कसले हामीले सबै कुराहरू हामीसँग पेपर छ।
त्यसमा बागमती सभ्यता एकीकृत विकास समिति अधिकार, हजुर हजुर, सुन्नु न, यहाँ सुन्नु न, जुन पटक पटक बागमती सभ्यताले तपाईँहरूलाई सूचना जारी गरेको थियो होइन, यस्तो संरचनाहरू हटाउनको लागि।
तपाईँले पेपर हेर्नुभयो? पेपर हेर्नुभयो? पेपर हेर्नु भएको छ? तपाईँले पेपर हेर्नु भएको छ? सुन्नुहोस्, तपाईँले पेपर हेर्नु भएको छ?
हजुर, के छ लु भन्नुहोस्, यसको सार के हो?
यो हेर्नुहोस्, यो स्टे अर्डर छ।
स्टे अर्डर, स्टे अर्डर भन्नु,
कानुनभन्दा माथिको मान्छे हो बागमती सभ्यता। बागमती सभ्यताको मान्छेहरू कानुन
यसको सार के छ सर भन्नु न, यसमा के
स्टे अर्डर कार्तिक 16 गतेसम्म
भन्नु? आगामी कार्तिकसम्म।
16 गतेसम्म नभत्काउनुहोस्
हजुर हजुर
फेरि तपाईँको हामीले चाहिँ भनिरहेको भनेको के छ भने उहाँले भत्काउनु भन्दा पनि यो धार्मिक स्थल हो अथवा धार्मिक सङ्गठन धार्मिक ठाउँ हो नि त,
भनेर राखेको छ।
हजुर हजुर।
यसको गलत म्यासेज जान्छ होइन। त्यस कारण हाम्रो महानगरपालिकाबाट प्रहरी दाईहरू आउनु भएको छ, दाजुहरू आउनु भएको छ, उहाँहरूको भूमिका भनेको त कार्यान्वयनको मात्र हो होइन। तर के हो भने बागमती
बसेर कुरा गर्नुहोस् है। खोइ आउनु हुनुहुन्छ, खोइ
सोध्दै हुन्छ नि,
खोइ कहाँ जानुभयो?
अघि सोध्नु भएको थियो नि कसले?
ए कहाँ जानु?
ठिक, उहाँ चाहियो
उहाँहरूसँग प्रश्न नगरिदिनुहोस् है
उहाँहरूलाई पढाउन
खोइ बागमती साथीहरू ए ल ल, के छ भने
प्लिज।
नगरपालिकाले त सहजकर्ताको काम
सोध्नुहोस् बागमती साथीहरूसँग सोध्नुहोस् है। ल
भाइ यता आउनु है, कोही पनि नबोलिदिनुहोस् है प्लिज है।
उहाँलाई बोल्नु दियो। तपाईँले आफ्नो कुरा राख्नु पहिला, अनि त्यसपछि जिज्ञासालाई होइन हामी सोधिहाल्छौँ नि।
किनभने अधिकार सम्पन्न बागमती र श्री सत्यसाईको बिचमा चाहिँ नै यो सम्झौता भएर हामीले गरेको होइन है। ल ठिक छ। ल भनेपछि तपाईँहरूको बिच चाहिँ के छ भने सत्यसाई केन्द्रीय वर्ष नेपाल र अधिकार सम्पन्नको बिचमा भएको भयो। कहिले भएको?
यहाँ चाहिँ नि 73 2 20 गतेको दिनमा भयो। के को लागि भनेपछि
त्यही त उहाँ कुरा गर्नुहोस् भने त्यही त उहाँ कुरा गर्नुहोस् न पहिला, उहाँले के भन्नुहुन्छ अनि
उहाँले ठोक भनेपछि
अहिले तपाईँहरू काम गरिदिनुहोस् न, काम
त्यही त पहिला कुरा गर्नुहोस् न।
होइन,
एकछिन
एकछिन
तपाईँ कुरा गर्दै गर्नु।
कुरा नभएसम्म नगरिदिनुहोस्।
तपाईँ त यो राणा शासन बाह्रको नगर्नुहोस्, तपाईँहरूको यो राम्रो कुरा होइन।
उहाँले भनिसकेपछि मात्रै गर्नुहोस् तपाईँहरू, भइहाल्यो होइन।
तपाईँहरू पनि अलिक पछाडि गरिदिनु है हाम्रो।
एकैछिन ल, एउटा म खिचिहाल्छु ल।
म यहीँ हुन्छु है, यसो छु, त्यसपछि मै भत्काइदिन्छु। मलाई 2 दिनमै
कहाँबाट यहाँबाट छिराउने हो?
यहाँ मान्छे हटाउनु पऱ्यो कि मान्छे हटाउनु।
अलिकति समय दिनुहोस् हामीलाई, होइन समय दिनुहोस्, हामी आफै भत्काउँछौँ के, होइन हामी आफै भत्काउँछौँ।
सम्भव भएन कि नरेन्द्र सरलाई, नरेन्द्र साईरामलाई धेरै कुरो थाहा छ हजुर, बुझ्नु अहिले हुँदैन, सम्भवै हुँदैन। मान्छे यसै गरिदिए घेर्दै, मान्छे यसै उता आउनु नदे, बाहिर मान्छे रोक्दै, गाडी रोक्दै, गाडी रोक्दै, मान्छे यसरी बस्छ है। होइन, त्यो के अर्थ छैन, त्यो बेकार अर्थ, बेअर्थ वार्ता हो।